नमस्कार, कृषि सरोकारमा स्वागत छ। म दिपेश दाहाल। गत हप्ता हामीले कृषि सरोकार कार्यक्रममा फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारबाट लिएको अनुदान रकमको दुरुपयोगको विषयमा खबर प्रसारण गरेका थियौं। खबर प्रसारण भएको 24 घण्टा नबित्दै फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठले युट्युबमा राखेको कृषि सरोकार कार्यक्रम हटाउन भन्दै धम्की दिएका छन्। कसजुको धम्की अहिले पनि रोकिएको छैन। उनले मोबाइलमा एसएमएस, फोन र कृषि टेलिभिजनको कार्यालयमै पत्र पठाएर धम्की दिएका छन्। युट्युबबाट फ्लोरिकल्चर एसोसिएसन नेपाल सम्बन्धी राखेको सामग्री नहटाए ह्यारेसमेन्टको मुद्दा हाल्ने भन्दै धम्क्याउँदै आएका छन्। कृषि टेलिभिजनलाई फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठको धम्की, युट्युबमा अपलोड गरिएका समाचार नहटाए ह्यारेसमेन्टको मुद्दा हाल्ने भन्दै दिए धम्की।
तपाईँहरूले त्यो कार्यक्रम युट्युबबाट चाहिँ नि हटाउनुहोस्, त्यसो गर्दा सबैलाई राम्रो हुन्छ होइन। होइन भनेदेखिलाई तपाईँको के छ भनेदेखि हामी अब किसानहरू चाहिँ तपाईँको अब के भन्दाखेरि अब यसका चाहिँ तपाईँको अनेक अनेक स्टेपहरू छन् होइन। हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ, हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ, हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ। अब त्यो चाहिँ तपाईँहरूले एकचोटि चाहिँ नि उहाँलाई दिपेशजीलाई पनि भन्नु, फ्यानसँगको सहकार्यको विषयमा, फ्यानको चाहिँ इतिहासको विषयमा।
एसएमएस, फोन र कार्यालयमै पत्र पठाएर ह्यारेसमेन्टको मुद्दा हाल्ने कसजुको धम्की। पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष र सचिवको मत बाझियो। पूर्व अध्यक्ष र सचिव भन्छन् 21 करोड सरकारबाट भुक्तानी लियौं।
रकम खास गरी त्यो चाहिँ टोटल हाम्रो 31 करोडको सरकारले लगानी गर्ने भनेर प्रस्ताव व्यक्त गरेको थियो। त्यसमध्ये झन्डै 21 करोड मात्रै सरकारले विनियोजन गर्यो।
21 करोड जति लिइसक्नुभयो 30 करोडमा, तर काम चाहिँ के के गर्नुभयो नि सर त्यो 21 करोडमा?
हजुर हो, पक्कै पनि काम भयो। 21 करोडमा हामीले करिब करिब लगभग 153 जना व्यवसायीहरू यसबाट प्रत्यक्ष लाभान्वित भइसक्नु भएको छ।
वर्तमान अध्यक्ष कुमार कसजुले 10 करोड मात्रै लिएको दाबी।
4 वर्षमा चाहिँ हामीले अब जम्मा चाहिँ 10 करोड 88 लाख 43 हजार रुपियाँ पैसा चाहिँ हामीले सरकारको पैसा लिएर आएर हामीले 16 करोडको चाहिँ हामीले कार्यक्रम चाहिँ गरेका हौँ।
किन मत बाझियो? आखिर वास्तविकता के?
अब हामीले त्यहाँ बोलेर कति खर्च के छ, कुन हिसाबले अब उनीहरूले कस्तो रेकर्ड राखेको हुन्छ, अब हामीले त्यहाँ बोलेर केही पनि हुँदैन। मेरो लागि चाहिँ केही पनि छैन, तर म यस्तै तरिकाले हो भने अब फ्लोरिकल्चरसँग आबद्ध पनि हुन चाहन्न जस्तो लाग्छ कि मलाई चाहिँ। अब।
वास्तविकता खोज्ने हाम्रो प्रयास। फ्लोरिकल्चर एसोसिएसन नेपाल र सरकार बीच 2069 कार्य योजना अनुसार सरकारको 65 देखि 74% लगानी गर्ने गरी फ्लोरिकल्चर एसोसिएसन नेपालसँग सहकार्य गर्ने सम्झौता गरेको थियो, जसमा सरकारले किस्ता किस्तामा गरेर 29 करोड 35 लाख दिने सम्झौता भएको थियो। तर उक्त सम्झौता बिचैमा रोकिएको थियो। फ्लोरिकल्चर एसोसिएसनका पूर्व अध्यक्ष लोकनाथ गैरेले सरकारले एसोसिएसनलाई 21 करोड बजेट विनियोजन गरेको खुलासा गरेका छन्। वर्तमान सचिव हिरामणि शर्माले पनि 21 करोड लिएको बताएका छन्। तर एसोसिएसनका अध्यक्ष कुमार कसजुले सरकारबाट 10 करोड मात्रै लिएको दावी गरेका छन्। यसरी आआफ्नै मत बाजिनु पनि शङ्का पैदा भएको छ। कुमार कसजु श्रेष्ठले एउटा स्वतन्त्र सञ्चार माध्यमलाई धम्की दिनु हामीलाई एक रति पनि सह्य छैन। कसजुको धम्कीप्रति कृषि टेलिभिजनको घोर आपत्ति छ। यो रिपोर्ट हेर्नुहोस्।
हामीले गत हप्ता कृषि सरोकारमा फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारबाट लिएको 21 करोड रुपैयाँ दुरुपयोग गरेको खबर प्रसारण गरेका थियौं। खबर प्रसारण पश्चात फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठले गलत खबर प्रसारण गरेको भन्दै कृषि टेलिभिजनका कर्मचारीलाई फोनमै धम्क्याउन भ्याए। कसजुले ह्यारेसमेन्टको मुद्दा हाल्छु भन्दै धम्की दिए। कुमार कसजुको धम्कीपूर्ण यो अभिव्यक्ति सुन्नुहोस्।
होइन भनेदेखिलाई तपाईँको के छ भनेदेखि हामी अब किसानहरू चाहिँ तपाईँको अब के भन्दाखेरि अब यसका चाहिँ तपाईँको अनेक अनेक स्टेपहरू छन् होइन। हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ, हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ, हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ। अब त्यो चाहिँ तपाईँहरूले एकचोटि चाहिँ नि उहाँलाई दिपेशजीलाई पनि भन्नु, फ्यानसँगको सहकार्यको विषयमा, फ्यानको चाहिँ इतिहासको विषयमा।
उनले फोनबाट धम्की दिएको पुगेन छ क्यारे, म्यासेज गरेर पनि धम्की दिन भ्याए। फ्लोरिकल्चर एसोसिएसन नेपालको लेटर प्याडमै धम्कीपूर्ण भाषाको प्रयोग गर्दै चिठी नै पठाए। कृषि टेलिभिजनको युट्युब च्यानलमा अपलोड गरिएका फ्लोरिकल्चर एसोसिएसन नेपाल सम्बन्धी बनाएको सामग्री हटाउन भन्दै धम्कीपूर्ण भाषाको प्रयोग गरिएको छ। कुमार कसजु श्रेष्ठले भने जस्तो हामीले कसैप्रति पूर्वाग्रही भएर समाचार सम्प्रेषण गरेको कुरामा कुनै सत्यता छैन र हामीले एउटा सञ्चार माध्यमको दायित्व निर्वाह मात्रै गरेको पनि हेक्का होस्। सहीलाई सही र गलतलाई गलत भन्ने ल्याकत छ हामीमा। राम्रो गर्नेलाई राम्रै भनेका छौँ हामी र नराम्रो गर्नेलाई सधैँ खबरदारी पनि गरिरहेका छौँ। सञ्चार माध्यमको धर्म नै हो लुकेका र लुकाएका घटनालाई बाहिर उजागर गर्ने हो। हामीले पनि त्यही गर्यौं। यदि समाचारप्रति कुनै आपत्ति भए, कुनै गुनासा भएको भए उजुर बाजुर गर्न सक्ने ढोका खुल्ला थियो, तर कसजुले त्यो नगरी एउटा स्वतन्त्र सञ्चार माध्यमलाई सिधै धम्कीको भाषा प्रयोग गर्दै फोन, एसएमएस र चिठी पठाउनु प्रेस स्वतन्त्रताकै खिल्ली उडाएको छ। उनको भनाई फेरि एकपटक सुन्नुहोस्।
हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ, हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ, हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ। अब त्यो चाहिँ तपाईँहरूले एकचोटि चाहिँ नि उहाँलाई दिपेशजीलाई पनि भन्नु, फ्यानसँगको सहकार्यको विषयमा, फ्यानको चाहिँ इतिहासको विषयमा।
हामीले पूर्व अध्यक्ष लोकनाथ गैरे र वर्तमान सचिव हिरामणि शर्माले सरकारबाट 21 करोड लिएको कुरालाई प्रष्ट पारेपछि यी कुराको उठान गरेका थियौँ। फ्लोरिकल्चर एसोसिएसन नेपालका पूर्व अध्यक्ष लोकनाथ गैरे र हिरामणि शर्मासँग गरेको यो कुराकानी हेर्नुहोस्।
गरी त्यो चाहिँ टोटल हाम्रो 31 करोडको सरकारले लगानी गर्ने भनेर प्रस्ताव व्यक्त गरेको थियो। त्यसमध्ये झन्डै 21 करोड मात्रै सरकारले विनियोजन गर्यो र त्यसमा गर्नेमा दुईवटा खालको कार्यक्रम मात्रै थियो। एउटा चाहिँ एउटा प्रमोसनको कार्यक्रमहरू, प्रवर्धनको कार्यक्रमहरू, पुष्प प्रवर्धन कार्यक्रम थियो। पुष्प प्रवर्धन कार्यक्रम अन्तर्गत खास गरी एक्जिबिसनहरू, कतिपय कुराहरू, टेलिभिजन प्रोग्रामहरू र त्यसको कतिपय पब्लिकेसनहरू थियो। त्यसले चाहिँ नेपालको पुष्प क्षेत्रमा भएका कुराहरू, नयाँ नयाँ टेक्नोलोजी भित्राउने कुराहरूलाई र पुष्पको प्रवर्धन गर्ने कार्यमा सहयोग गर्यो। अर्को भनेको सबभन्दा ठुलो अनुदान भनेको पुँजीगत अनुदान थियो। पुँजीगत अनुदान भनेको खास गरी नेपालको पुष्प क्षेत्रको पूर्वाधार कमजोर छ, पूर्वाधारको विकास गर्नुपर्छ भन्ने धारणाबाट प्रेरित भएर यो कार्यक्रम तयार गरेको थियो। खास गरी ग्रिन हाउसहरूको बनाउनलाई यसमा चाहिँ लगानी गरेको थियो सरकारले।
सरकारको अनुदान 21 करोड जति लिइसक्नुभयो 30 करोडमा, तर काम चाहिँ के के गर्नुभयो नि सर त्यो 21 करोडमा?
हजुर हो, पक्कै पनि काम भयो। 21 करोडमा हामीले करिब करिब लगभग 153जना व्यवसायीहरू यसबाट प्रत्यक्ष लाभान्वित भइसक्नु भएको छ।
तर हामीले सुन्ने गरेको अब यो चाहिँ अलिक नीतिगत भ्रष्टाचार पनि भएको भन्ने कुरा पनि छ होइन।
हजुर
अब यो चाहिँ कति सत्य हो भन्ने कुरा अब तपाईँकै मुखबाट हामी जान्न चाहन्छौँ होइन। अब अख्तियारले पनि छानबिन गरेको अवस्था थियो यो 21 करोड जुन सरकारले दिएको, किनभने यो त जनताको पैसा हो नि त होइन।
हो, पक्कै पक्कै पनि
अब निजी साझेदारीसँग सरकारले त्यो लगानी गरेको हो। अब यसमा चाहिँ अब बिचौलियाहरूले अब यो पैसा चाहिँ अब जुन ठाउँमा जुन क्षेत्रमा लगानी गर्नुपर्ने हो त्यो ठाउँमा गरेन, आसेपासेलाई होइन आफ्नो नातागोतालाई मात्रै दियो भन्ने पनि आरोप थियो कि सर।
त्यो आरोपको लागि आरोप लगाइएको हो जस्तो मलाई लाग्छ, यसमा कुनै सत्यता छैन।
अनि यो अख्तियारले छानबिन चाहिँ गरे नि त सर होइन र?
हामी एकदमै त्यो त अख्तियारले कसैले उजुरी गरे होला, कसैले अब नपाएको व्यवसायीले चाहिँ मैले पाइनँ भनेर कसैले भनेको भएर अख्तियारले छानबिन गर्दैमा हामी दोषी हौँ, त्यहाँ भ्रष्टाचार भएकै छ भनेर भन्न चाहिँ पक्कै पनि
हो, हामीले सूचना लुकाएनौँ, जे सूचना आयो त्यही सम्प्रेषण गरेका हौँ। यसका लागि हामीले कुमार कसजुसँग कुरा गर्न नखोजेको होइन, तर उनी काम विशेषले काठमाडौँ बाहिर भएकोले हामीले पूर्व अध्यक्ष लोकनाथ गैरे, हिरामणि शर्मासँग कुरा मात्रै गरेनौँ, पुष्प व्यवसायको खेतबारीमै पुगेर उनीहरूबाट पनि विभिन्न सत्य तथ्य लिएर कार्यक्रम बनाएका हौँ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारसँग 21 करोड लियोस् कि 10 करोड लियोस्, यसमा हाम्रो कुनै सरोकारको विषय होइन।
तर सरकारसँग लिएको पैसा सही ठाउँमा सदुपयोग भयो कि भएन, पुष्प व्यवसायको हक अधिकार र प्रवर्धनमा खर्च गर्यो कि गरेन आम चासोको विषय हो। यदि कसैले पनि जनताको रगत र पसिनाबाट उठेको करको दुरुपयोग गर्छ भने हामी सधैँ खबरदारी गरिरहन्छौँ, चाहे त्यो जुनसुकै सङ्घ संस्था वा व्यक्ति नै किन नहोस्। हामी कहिल्यै कसैको धम्कीबाट विचलनमा पर्ने छैनौँ र हाम्रो पाइला कहिल्यै पनि डगमगाउने छैन।
हो, समाचारप्रति आपत्ति भए संवाद र छलफल मार्फत निकास निकाल्न पर्थ्यो, न कि धम्की दिएर। तर एउटा जिम्मेवार व्यक्तिबाटै धम्कीपूर्ण भाषामा युट्युबबाट हटाउन ठाडो आदेश दिनु र नहटाए मुद्दा हाल्छु भन्नु कदापि जायज छैन। त्यसको जति निन्दा गरे पनि कम हुन्छ। हामीले प्रसारण गरेको कार्यक्रमप्रति कुनै आपत्ति भए कानुनी बाटो खुल्ला हुँदाहुँदै टेलिभिजनका कर्मचारी र पत्रकारलाई धम्की दिनु प्रेस स्वतन्त्रतामाथिको उपहास समेत भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प प्रवर्धनमा जति गफ दिए पनि त्यही भित्रका पुष्प व्यवसायीहरू नै एसोसिएसनको काम गराएप्रति रुष्ट छन्। यो रिपोर्ट हेर्नुहोस्। एउटै संस्थाका जिम्मेवार व्यक्तिहरूको फरक फरक कुरा आउनु अथवा मत बाझिनु चान्चुने कुरा होइन। के कुनै पनि संस्थाका जानकार अध्यक्ष मात्रै हुन्छ? पक्कै हुँदैन। फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठले सरकारबाट करिब 11 करोड मात्रै लिएको दावी गरे पनि त्यही संस्थाका अर्का जिम्मेवार सचिव हिरामणि शर्माले भने 21 करोड लिएको कृषि टेलिभिजनको कार्यालयमै आएर बोलेका छन्। त्यस्तै पूर्व अध्यक्ष लोकनाथ गैरेले सरकारले फ्लोरिकल्चर एसोसिएसनका लागि 21 करोड बजेट विनियोजन गरेको खुलाएको छ, जबकि गैरे अध्यक्ष हुँदा नै सरकारसँग निजी क्षेत्र मिलेर काम गर्ने भनेर सम्झौता भएको थियो। तर पूर्व अध्यक्ष र सचिवको कुरा मिले पनि वर्तमान अध्यक्षको मत बाजिएको छ। त्यसो त पुष्प व्यवसायीहरू पनि फ्लोरिकल्चर एसोसिएसन नेपालको काम गराएप्रति सन्तुष्ट छैनन्। फ्लोरिकल्चर एसोसिएसन नेपाल प्रतिको वितृष्णा कति बढेको छ, यी पुष्प व्यवसायीको मुखबाटै सुन्नुहोस्।
तर म अब जहाँ पनि बोल्न सक्छु। अब मेलामा चिठी पाउने हो होइन, त्यो चिठीको आधारले यो यति यति खर्च, यस्तो उस्तो, यति दाम लाग्छ, यति रेट लाग्छ, यति दिनुहुन्छ भन्ने मात्रै हो। त्यसको त्यस्तो सहयोगहरू त्यस्तो काहीँ त्यस्तो छैन अहिलेसम्म। पैसा त हामीले उल्टो तिरिरहेको छ। मेरो लागि चाहिँ केही पनि छैन, तर म यस्तै तरिकाले हो भने अब फ्लोरिकल्चरसँग आबद्ध पनि हुन चाहन्न जस्तो लाग्छ कि मलाई चाहिँ। अब।
फ्लोरिकल्चर एसोसिएसन नेपालले कामै गरेको छैन भनेर हामीले पनि भनेका छैनौँ, तर उसले जति गर्नुपर्ने हो त्यो चाहिँ गर्न नसकेकै हो। फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प मेला गर्छ, उसले सरकारबाट लाखौं बजेट पनि ल्याउँछ, तर पुष्प व्यवसायीहरूसँग पनि एउटै स्टलबाट हजारौं रकम असुलिरहेका हुन्छन्। सरकार र फ्लोरिकल्चर एसोसिएसन नेपालबीच सहकार्य गरेर आर्थिक वर्ष 2071-72मा नमुना पुष्प नर्सरी स्थापनातर्फ 2 पुष्प नर्सरी सुदृढीकरणतर्फ 4, पुष्प फार्म सुदृढीकरणतर्फ 4 र कट फ्लावर्स सुदृढीकरणतर्फ 3 पुष्प व्यवसायीसँग काम गरेको देखिन्छ। करणका लागि चिल्लर वितरणतर्फ 9 र 2वटा पोर्टेबल कोल्ड रुम स्थापना गरेको देखिन्छ।
हामीले 4 वर्ष सरकारको अनुदानको कार्यक्रम चलाएको पुष्प प्रवर्धन नीति अन्तर्गत रहेर त्यो 4 वर्षमा चाहिँ हामीले अब जम्मा चाहिँ 10 करोड 88 लाख 43 हजार रुपियाँ पैसा चाहिँ हामीले सरकारको पैसा लिएर आएर हामीले 16 करोडको चाहिँ हामीले कार्यक्रम चाहिँ गरेका हौँ। हामीले चाहिँ देशभरि यो चाहिँ तपाईँको कैलाली जिल्लादेखि लिएर सुनसरीसम्म, अनि त्यस पछाडि तराईका चाहिँ तपाईँको बुटोल भैरवा, त्यस पछाडि चितवन, लमजुङ, त्यस पछाडि पाल्पा अनि काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेमा चाहिँ हामीले कार्यक्रम चाहिँ सञ्चालन गऱ्यौँ। यो सञ्चालन गर्दाखेरि अब सरकारको चाहिँ जति रकम हामीले लियौँ 10 करोड 88 लाख 43 हजार रुपियाँ, यसको चाहिँ 80% भन्दा बढी चाहिँ हामीले पूर्वाधार विकासमा चाहिँ हामीले खर्च गऱ्यौँ, जसमा चाहिँ नि 41,000 लगभग 42,000 41,700 स्क्वायर मिटर हामीले जीआई पाइपद्वारा निर्मित टप भेन्टिलेटेड ग्रिन हाउस र एउटा चाहिँ हामीले हाइटेक ग्रिन हाउस जो चाहिँ नि तपाईँको हिटिङ कुलिङ सिस्टम सहितको हाइटेक ग्रिन हाउस हामीले जडान गरेका छौँ।
यसैगरी आर्थिक वर्ष 2074-75मा अनुदानग्राही पुष्प व्यवसायीहरूको सूची आधुनिक ग्रिन हाउस 192 वर्ग मिटरतर्फ 16, अनुदानग्राही 1008 वर्ग मिटरमा 4 पुष्प व्यवसायीहरू, 1000 लिटर चिल्लर अनुग्राही पुष्प व्यवसायीतर्फ 3, 2016 वर्ग मिटर अनुदानग्राही पुष्प व्यवसायीहरूतर्फ एकजना सेवाग्राहीले लाभ लिएको उल्लेख छ। सोही आर्थिक वर्षमा पुष्प सजावट सामग्री डेकोरेसन फिट सेटतर्फ 2 जना, आधुनिक कट फ्लावर्स आउटलेट नमुना सफलतर्फ 1 जना र हिटिङ कुलिङ सिस्टम सहितको ग्रिन हाउसतर्फ 1 जना सेवाग्राही रहेका छन्। सरकारबाट लिएको बजेटबाट फ्लोरिकल्चर एसोसिएसन नेपालले यी कामहरू गरेको छ। हो, यसमा कतिपय कामहरू सन्तोषजनक पाउन सकिन्छ, तर कतिपय काम हात्तीको देखाउने दाँत जस्तै बनेको छ।
होइन, तपाईँको आधिकारिक कुरो चाहिँ नि पूर्व अध्यक्षमा लिने होइन के, बुझ्नु सिर्जना भयो।
तपाईँहरूको निवर्तमान अध्यक्षज्यूले भन्नुभयो मलाई, मैले भने होइन क्या सर, त्यो प्रुफ चाहिन्छ भने अफिस हिँड्नुहोस्, म देखाइदिन्छु।
अनि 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 त्यसमा चाहिँ अब हाम्रो सहभागिता गर्दाखेरि
उहाँको पालामा लिएको रहेछ अझ, उहाँको पालामा नै होइन, तपाईँले कार्यकाल तपाईँले गर्नुभयो, उहाँको पालामा लिएको, मैले उहाँले भन्नुभयो, मैले भन्दै हो क्या। तपाईँहरूकै पूर्व अध्यक्षले झुटो भन्नुहुन्छ त मैले के भन्ने?
त भित्र गएर यो पोलिसी लेभलको कुरा, खर्च भएको कुराहरू धेरै चाहिँ सोधेँ। अब त्यो विषयमा चाहिँ अब म अझै जानकार थिएन भने भर्खर नयाँ हो, जानकार थिएन डाटाहरू भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो उहाँले।
यो पनि त कमजोरी हो नि सर, यो पनि यो यसलाई अहिले सङ्गठनको कुरा गर्नुभएको थियो, सङ्गठनभित्र त यो त कमजोरी होइन सर।
त्यो भन्नुभएको थियो।
तपाईँको सूचना दिनको लागि चाहिँ अध्यक्ष नै कुर्नुपर्ने, अर्काले एकजना चाहिँ हामी सूचना लिन आयौँ, हजुर बाहिर हुनुहुन्छ, अर्को प्रदेशमा हुनुहुन्छ, कार्यक्रम गर्न गइरहनु भएको छ भनेपछि त तपाईँहरूको कार्य समितिभित्र तपाईँहरूको सूचना हुँदैन भने हामीले कहाँबाट सूचना लिएर जान्छौँ?
अनि।
इज्जत, मान मर्दन र प्रतिष्ठाप्रति ठेस पुर्याउने होइन। सरकारी बजेट लिएपछि खर्च पनि पारदर्शी र सही ठाउँमा उपयोग गर्नुपर्छ भन्ने ध्येय हाम्रो पनि हो। नेपाल फुलमा अहिले पनि आत्मनिर्भर हुन सकेको छैन। अहिले पनि वार्षिक करोडौं रुपियाँ बराबरको फुल छिमेकी देश भारतबाटै आयात हुन्छ। यस वर्षको शिवरात्रिमा मात्रै 2 करोड बराबरको फुल पशुपतिलाई सिँगार्नका लागि बाहिरी देशबाट ल्याइएको थियो। नेपालीको महान पर्वमा समेत विदेशी फुलकै मुख ताक्नुपर्ने अवस्था छ। सरकारबाट करोडौं रकम लिएर नेपाललाई फुलमा आत्मनिर्भर बनाउँछु भनेर वर्षौंदेखि गफ दिने संस्था नभएको होइन, तर अहिले पनि आत्मनिर्भरता परको कुरा नेपाली बजारमा परनिर्भरताबाट बाहिर आउन सकेको छैन भन्दा फरक नपर्ला। सरकारबाट बजेट ल्याउने तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्या जस्तै भएको छ। फ्लोरिकल्चर पुष्प व्यवसायीहरूको साझा छाता संगठन भए पनि पुष्प व्यवसायीको समस्या बुझेको पाइँदैन। यो सामग्री हेर्नुहोस्।
फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजुले हामीले गत हप्ता यो फ्लोरिकल्चर एसोसिएसन नेपाल सम्बन्धी कार्यक्रम बनाएर देखाएको थियौँ।
हजुर हजुर हजुर
अब त्यो कार्यक्रम प्रसारण भए पश्चात उहाँहरूले कार्यालयमै अब फोन गरेर, एसएमएस गरेर, त्यसै गरी कार्यालयको लेटर प्याडमै चिठी लेखेर हामीलाई धम्कीपूर्ण एउटा सन्देश पठाउनु भएको छ।
हजुर।
तपाईँ एकजना व्यवसायी हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो कतिको जायज छ? यो एउटा समाचार लेखेकै भरमा यसरी धम्की दिन मिल्छ?
होइन, धम्की दिन कहाँ पाउनुहुन्छ उहाँले? अध्यक्ष पदमा बसेर धम्की दिएर हुँदैन नि त। उहाँले त के हो यथार्थ कुरा जानकारी गराउनु पर्यो नि त। यथार्थ यो यो हो, यस्तो हो भनेर मिडियाको साथीहरू राखेर अब सबैजना राखेर कुरा गर्नुपर्ने हो कि तपाईँहरूलाई बोलाएर कुरा गर्नुपर्ने हो कि उहाँको कुरा राख्नु पर्यो नि त। धम्की दिएर त हुँदैन। धम्की दिने भन्ने त यस्तो गर्नु हुँदैन थियो।
त्यही त, तपाईँ एकजना व्यवसायी पनि हुनुहुन्छ, एकजना जिम्मेवार निकाय होइन। अब उहाँले यसरी पटक पटक धम्की दिनु होइन, एउटा स्वतन्त्र सञ्चार माध्यमलाई यसरी धम्क्याउनु
हजुर हजुर
यो कतिको उपयुक्त? तपाईँ आफै पनि भनिदिनुहोस्, त्यो ठाउँमा पहिला तपाईँ पनि हुनुहुन्थ्यो होइन, तपाईँ एकजना पूर्व उपाध्यक्ष हुनुहुन्छ
हजुर हजुर। होइन, आफूले गल्ती गरेको छ भने पो डराउने, गल्ती गरेको छैन भने त उहाँले यो हो यस्तो हो है ल भनेर साथीहरूसँग बसेर कुरा गर्न आउनु पऱ्यो नि त। धम्क्याएर हुँदैन नि त। तपाईँले बुझेको गलत भएछ, यस्तो थियो हाम्रो कार्यक्रम, यो हो यस्तो हो, तपाईँले बुझ्नुपर्ने यो हो, यसरी धम्की दिने चाहिँ राम्रो कुरा होइन,
भनेपछि यो तपाईँहरूको यो तपाईँले भन्न सक्नुहुन्छ यो चाहिँ राम्रो होइन।
राम्रो होइन।
फ्लोरिकल्चर एसोसिएसनलाई सरकारले 30 करोड दिने सम्झौता गरेको थियो, यद्यपि बिचमै त्यो बजेट रोकिएको थियो। अब विभिन्न कारण हुनसक्छ, यो हामीलाई भन्दा तपाईँले जानकारी हुनसक्छ। यद्यपि अब यहाँ मतै बाजिएको छ। अब अहिले निवर्तमान अध्यक्ष लोकनाथ गैरे, यसै गरी सचिव हिरामणि शर्माको मत मिलेको छ भने अब वर्तमान अध्यक्ष अहिले कुमार कसजुको मत बाजिएको छ। उहाँले 10 करोड 88 लाख रुपियाँ मात्रै हामी सरकारबाट पाएका छौँ भनेर भनिराख्दाखेरि यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? यो मत बाजेको कुरालाई कसरी लिनुहुन्छ?
होइन, यो नेतृत्वमा बसेका मान्छेको मत बाजिन हुँदैन थियो। कति आएको त थाहा हुनु पऱ्यो नि, पूर्व अध्यक्षलाई पनि थाहा हुनु पऱ्यो, यो अध्यक्षलाई पनि थाहा हुनु पऱ्यो। अब म पनि संस्थामा धेरै पटक हार्दा हार्दा गत कार्यकालमा 2 वर्ष कार्यकालको लागि निर्विरोध उसमा लगेको थिएँ। त्यो कार्यकालमा मेरो कार्यकालमा चाहिँ लगभग 4.5 करोड आएको थियो। त्यो 4.5 करोड चाहिँ के के शीर्षकमा खर्च भयो भन्ने कुरा चाहिँ अब त्यो सरकारले शीर्षक तोकिदिएको हुन्थ्यो।
मत बाजिएको अवस्था त एउटा छँदैछ।
हजुर
अब यहाँ सरकारले दिएको रकमको दुरुपयोग भएको भन्ने कुरा पनि छँदैछ, किनभने हामी किसानहरूको खेतबारीसम्मै पुगेका छौँ होइन। अहिले पनि फ्लोरिकल्चर एसोसिएसन नेपालप्रति रुष्ट छन् धेरै किसानहरू। अब पुष्प प्रवर्धनको लागि मैले धेरै काम गरेँ भनेर दाबी गरिरहँदाखेरि त्यही किसानहरू अहिले असन्तुष्ट छन् नि, के भन्नुहुन्छ तपाईँ?
हजुर
एकजना व्यवसायी पनि हुनुहुन्छ।
हजुर। होइन, यो मत बाजिने कुरा चाहिँ किन बाजियो? अब यो त नेतृत्वमा रहेकोले व्यक्तिले उ गर्ने हो। हाम्रो पालामा के भएर हामीले कसरी काम गऱ्यौँ भन्ने चाहिँ यहाँहरूले बुझ्दा राम्रो हुन्छ। अब व्यवसायीलाई जसरी ग्रिन हाउसहरू दिँदाखेरि थोरै किसानको अब भनौँ 50%, अब किसानको 50% सरकारको थियो जस्तै लाग्छ मलाई।
होइन, यहाँ तपाईँ चाहिँ अलिकति गलत बुझ्नुभयो कि जस्तो लाग्यो। हुन त अब तपाईँ पूर्व उपाध्यक्ष हुनुहुन्छ।
हजुर
यहाँ चाहिँ हामीले बुझेअनुसार अब सरकारको चाहिँ 74% लगानी होइन, अब व्यवसायीको 26देखि 38% मात्रै लगानी भनिएको थियो।
हजुर हजुर हजुर
यद्यपि यहाँ 50-50 देखिएको छ कि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर। होइन, यो सबै गर्दाखेरि 50-50 हुन्छ होला। सरकारले निश्चित रकम तोकिदिएको थियो। तपाईँको ग्रिन हाउसलाई चाहिँ यति स्क्वायर मिटरलाई यति बजेट भनेर तोकिदिएको थियो। त्यो नपुगेको चाहिँ किसानको हाल्ने कुरा थियो। हजुर
हामी अहिलेको सचिवसँग पनि कुराकानी गरेका थियौँ, हिरामणि शर्मासँग, तर उहाँले चाहिँ अब 26देखि 38% चाहिँ पुष्प व्यवसायीले लगानी गरेको र बाँकी सबै सरकारको लगानी भनेर भनिराख्नु भएको थियो।
हजुर हजुर। होइन, त्यो होला। अब म कार्यकालमा हुँदाखेरि मैले त्यो आर्थिक पाटो भनेर मैले हेर्दै हेरिनँ कहिले पनि। अब त्यो मेरो कमजोरी थियो होला सायद। मैले मेला कार्यक्रम गर्दाखेरि पनि आर्थिक पाटो मैले हेरिनँ। कोषाध्यक्ष मार्फतै खर्च गर्नेदेखि लिएर अब कोषाध्यक्षले हिसाब हर हिसाब राख्ने सबै कोषाध्यक्षको हातबाट गराएँ। त्यो हुँदाखेरि म गलत पनि हुन सक्छु तपाईँले भने जस्तो।
अहिले पनि अब हामी अब विदेशी फुलको मुख ताक्नुपर्ने अवस्था छ। भर्खरै सम्पन्न शिवरात्रिमा 2 करोडको फुल अझ बाहिरै देशबाट आएको हो, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो आत्मनिर्भरको कुरा चाहिँ के हुन्छ भनेदेखि अब जस्तै सरकारले लगानी गर्दाखेरि पनि कस्ता किसानमा लगानी गर्यो भन्ने कुरो अलिकति निगरानी हुनु पर्यो। त्यो किसान दियो खालको हो कि होइन, त्यसले काम गरे छ छैन, पछिसम्म काम गर्ने हो कि होइन। अब पछिसम्म काम गरेन र उसले भनेअनुसार काम गरेन भने पैसा फिर्ता पो गराउने हो कि, एउटा केही न केही हुन पर्थ्यो। र अनि किसानलाई दिने अनुदानमा पनि अब जस्तै अब सरकारले त तोकिदियो ग्रिन हाउसको लागि भनेर, ग्रिन हाउस अब टेन्डर मार्फत गर्नुपर्ने, टेन्डर सिलबन्दी टेन्डरमा चाहिँ अब चलेको रेटभन्दा हाई रेट आउने, अब त्यो आए पनि उनीहरूलाई दिनुपर्छ, त्यो हुँदा किसान पनि मारमा पर्ने। यस्तो चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो। हजुर,
अब सरकारले जुन लगानी गरियो त्यो लगानी अब ठिक ठाउँमा नगरेकै कारण आत्मनिर्भर हुन नसकेको जस्तो कुरा गर्नुभयो। यो फ्लोरिकल्चर एसोसिएसन नेपालसँग जुन सहकार्य गरेको थियो नि सरकार र फ्लोरिकल्चर एसोसिएसन बिच, के यो दुई बिच सहमति जुन समझदारी भयो, अब यो दुई बिचको लगानी के अदूरदर्शिताकै कारण यो हुन गएको हो जस्तो लाग्छ तपाईँलाई?
पुरै आत्मनिर्भर हुन त टाइम लाग्छ। र अनि पर्व विशेषमा चाहिँ हामीले फुलहरू मगाउनै पर्छ। जस्तै अब तिहारको लागि, तिहारमा धेरै माला खपत हुन्छ, तिहारको लागि लक्षित गरेर सधैँ उत्पादन गर्ने भने बजार हुँदैन नि त नेपाल। फेरि नेपालले निर्यात गर्न नि सक्ने स्थिति छैन।
भनेपछि यो सरकारले जुन अब यो मैले फेरि अघिकै कुरामा केन्द्रित भएँ, यो अब सरकारले जुन बजेट दिएको थियो, लगानीको कुरा ल्याएको थियो, अब यो लगानी के सही ठाउँमा लगानी नभएकै हो?
जति हुनपर्ने त्यति भएन, तपाईँको उसमा चाहिँ जति हुनपर्ने त्यति भएन। अब जसरी अब
जस्तो कि तपाईँको विचारमा के के हुनुपर्ने थियो त्यो भएन?
तपाईँले भनिदिनुहोस् त।
जे गर्छु भनेर लिएको त्यो चाहिँ काम हुनु पर्यो किसानबाट पनि, अनि संस्थाले पनि त्यो जे गर्छु भनेर लगेको कति काम गरे गरेन हेरेर बिचबिचमा गएर कस्तो भइरहेछ हेर्दै जानु पर्यो।
त्यो चाहिँ गरेन
हजुर
भनेपछि जुन किसानले अब तपाईँको सम्झौता गरियो होइन, म यो खेती गर्छु भनेर, यद्यपि त्यो खेती नगरिकन अर्कै खेती गरियो, तर जो कार्यान्वयन गर्ने निकाय छ होइन, अब यो खेती गर्नुपर्छ है भनेर जुन अनुदान दियो होइन, अब जुन लगानी गर्यो, त्यो चाहिँ अब त्यहाँ कार्यान्वयन गर्ने निकायहरू त्यतातिर लागेन।
हजुर हो हो हजुर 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 हजुर, त्यो बिचबिचमा गएर हेरेर त्यही सम्बन्धी काम गरे हो कि होइन, जुन फुल गर्छु भनेको छ त्यही गरे हो कि होइन, गएर बेला बेलामा हेर्ने, निरीक्षण गर्ने, गर्दै गर्नुपर्ने। त्यस्तै सरकारी अनुदान ल्यायो हुनाले सरकारी निकायका व्यक्तिहरूलाई पनि लगेर यो काम यसरी भइरहेछ भनेर ठाउँ ठाउँमा देखाउने, अलिकति पारदर्शिता हुनुपर्ने हो।
तपाईँहरू पुष्प मेला लगाउनुहुन्छ, अब त्यहाँ सरकारको बजेट पनि हुन्छ, सरकारबाट तपाईँहरूले मनज्ञ बजेट लिनुहुन्छ, तर किसानबाट पनि टन्नै अब त्यो एउटा स्टलको झन्डै 20-25 हजारभन्दा माथि लिनुहुन्छ नि।
हजुर हजुर हजुर। होइन, यस्तो छ, म जस्तै म संस्थामा हुँदाखेरि म 2 वर्ष कार्यकालमा यता पूर्व जिल्लामा सहित गरेर 5वटा मेलाको मेला संयोजक भएँ। मैले मेला संयोजक हुँदाखेरि के भने भनेदेखि अब जसरी हुन्छ हामी खर्च कटौती गरौँ, कहाँ सस्तो पर्छ त्यहाँ दिउँ, छपाई कहाँ सस्तो पर्छ, अन्य खर्च कहाँ सस्तो पर्छ त्यहाँ दिउँ, जसरी हुन्छ व्यवसायलाई छुट गरौँ भनेर म एकजना लागि परेको व्यक्ति हो। तपाईँ व्यवसायी कहाँ जानुभयो भने बुझ्न सक्नुहुन्छ।
सरकारबाट तपाईँहरूले पनि मनज्ञ पैसा लिने, अब 15-20 लाखै अब एउटा पुष्प मेला गर्नको लागि त्यत्रो पैसा लिने, अझ व्यवसायहरूसँग पनि अब एउटा स्टलकै 18,000 20,000 त्यसरी उठाउने, तर अब फेरि अब पुष्प प्रवर्धनको लागि भन्ने, सरकारबाट बजेट पनि लिने, अनि व्यवसायले पनि मारमा पारेर त्योबाट पनि पैसा लिने, यो कतिको उपयुक्त लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। त्यहाँ हामीले 5 दिन मेला गर्दाखेरि 7 दिन बुक गर्नुपर्छ, हिसाब गर्नुहोस् त्यो कहाँ पुग्छ। अनि त्यसै गरी हामीले त्यहाँ लाइटहरू दिन्छौँ, बत्तीको बिलहरू आउँछ, अन्य टेन्टहरूको आउँछ, उद्घाटनको कार्यक्रमको टेबल कुर्सी लगायत स्टेजहरूको कार्यक्रम उसको आउँछ, अनि पानीको आउँछ, छुट्टै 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 हुँदाखेरि खर्च पनि छ। तैपनि खर्च कटौती गरेर केही न केही व्यवसायले राहत पाउनुपर्छ, सस्तोमा हुनुपर्छ भन्ने पक्षमा म पनि छु।
अझ त्यत्रो पैसा लिएपछि त फ्रीमै गरिदिँदा के फरक पर्थ्यो त?
फ्रीमै चाहिँ त्यो पैसाले पुग्दैन, तपाईँले हिसाब गरेर सिधा हिसाबले त्यहाँ पुगेको छैन।
हस् हुन्छ, समय र संवादको लागि धन्यवाद तपाईँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो रामजी प्रसाद तिमल्सिना, पूर्व उपाध्यक्ष फ्लोरिकल्चर एसोसिएसन नेपालको, र हामी आज उहाँसँग कुराकानी गऱ्यौँ।
एकजना पुष्प व्यवसायी, त्यो पनि व्यवसायीहरूकै नेता कुमार कसजु श्रेष्ठले दिएको धम्कीबाट हामी कति पनि विचलनमा परेका छैनौँ। कृषिभित्र भएका विकृति विसङ्गति विरुद्ध हाम्रो खबरदारी कहिल्यै रोकिने छैन। कसैको धम्की र कसैले देखाएको त्रासकै भरमा खुट्टा काम्ने छैन हाम्रो। सरकारी रकमको दुरुपयोग गर्ने कसैलाई पनि छुट छैन, चाहे त्यो फ्लोरिकल्चर एसोसिएसन नेपाल नै किन नहोस् अथवा अन्य कुनै सङ्घ संस्था नै किन नहोस्। काम गर्ने नाममा लिएको रकम सही ठाउँमा सही तरिकाले प्रयोग गर्नै पर्छ। सरकारको लगानी बालुवामा पानी बन्नु हुँदैन भन्ने नै हाम्रो उद्देश्य पनि हो। हवस् त, कृषि सरोकार आजलाई यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।